विशेष।
प्रकाश, बन्द सत्र सुरुवातको तयारी के कसरी हुँदैछ, के छन् कार्यतालिका, जानकारी गराउनुहोस्।
सुसन, तपाईँले भने जस्तै अहिले 2 बजेबाट राष्ट्रिय स्वतन्त्र पार्टीको यो पहिलो ऐतिहासिक महाधिवेशनको बन्द सत्र सुरु हुने सेड्युल निकालिएको छ र अहिले हामीले आम दर्शकहरूलाई जानकारी दिनु पर्दाखेरि अहिले प्रतिनिधिहरूको कार्डको वितरणको क्रम चलिरहेको छ भने प्रतिनिधि कार्ड लिएका प्रतिनिधिहरूलाई हलमा प्रवेशका लागि माइकिङ समेत गरिएको छ। यस अर्थमा हामीले बुझ्न सक्छौँ कि अबको केही बेरमा अर्थात् 2 बजे यो जुन सेड्युल दिएको छ त्यही सेड्युल अनुसार चाहिँ अब बन्द सत्र प्रारम्भ हुनेछ र बन्द सत्रको प्रारम्भमा 2 बजे पार्टी सभापति रवि लामिछानेले बन्द सत्रको प्रारम्भ गरेर सम्बोधन गर्ने, 10 मिनट सम्बोधन गर्ने सेड्युल तयार गरिएको छ। त्यसैगरी अनुशासन आयोगबाट रमाकान्त रिमालले करिब आधा घन्टा उहाँले चाहिँ आफ्नो अनुशासन आयोगको प्रस्तुति र छलफल हुनेछ। त्यसपछि कोषाध्यक्ष लिमा अधिकारीले आफ्नो प्रतिवेदन प्रस्तुत गर्नुहुनेछ भने महामन्त्री कविन्द्र बुर्लाकोटीले करिब करिब आधा घन्टा आफ्नो प्रतिवेदन प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। यसैगरी पार्टी सहमहामन्त्री विपिन कुमार आचार्यले विधान संशोधनका विषयमा आफ्नो प्रस्तुति दिनुहुनेछ। अर्थमन्त्री एवं उपसभापति स्वर्णिम वाग्लेले आफ्नो राजनीतिक प्रतिवेदन प्रस्तुत गर्ने सेड्युल रहेको छ भने त्यसैगरी पार्टी सभापतिले अन्त्यमा सम्बोधन गरेर केही प्रस्ताव गर्ने कार्यक्रम, यसरी 6:35 देखि 6:45 मिनटसम्मको बेलुकासम्मको सेड्युल अर्थात् आजको यो दिनभर बन्द सत्रमा घनीभूत रूपमा छलफल हुनेछ भनेर यसरी सेड्युल तयार पारिएको छ र अहिले जुन हिसाबले चाहिँ माइकिङ भइराखेको छ अब हामी बुझ्न सक्छौँ र यहाँको तयारीलाई हेर्दा पनि सुरक्षा जाँच चाहिँ अत्यन्त कडा पारिएको छ। प्रतिनिधिहरूलाई मात्रै बन्द सत्र स्थलको भित्री हलहरूमा चाहिँ प्रवेश गर्न दिइएको छ र प्रतिनिधिहरूलाई पनि र केन्द्रीय सदस्य सबैलाई, मान्यज्यूहरूलाई पनि अब बन्द सत्र स्थलमा आउनका लागि महामन्त्री कविन्द्र बुर्लाकोटीले एउटा विज्ञप्ति जारी गरेर उहाँहरू सबैलाई आह्वान आग्रह गरिरहेको हामीले देख्न सक्छौँ। भने यहाँ उपस्थित रहनुभएका केही प्रतिनिधिहरू जो अस्तिदेखि चितवनमा रहनु भएको छ, म उहाँहरूसँग केही छोटकरीमा संवाद गर्छु। यो महाधिवेशन लम्बिएको छ, उहाँहरूको अनुभूति कस्तो छ र नेतृत्व छनौट कसरी गर्दै हुनुहुन्छ भन्ने विषयमा म चाहिँ कुराकानी गर्छु। एकजना अतिथिलाई म निम्त्याउँछु मेरो साथमा। तपाईँको आफ्नो परिचय दिनुहोस् न।
नमस्कार, म लक्ष्मण पौडेल, रूपन्देही सैनामैना नगरपालिका सभापति।
रूपन्देहीबाट तपाईँ आउनु, तपाईँ अस्तिदेखि नै आइरहनु भएको छ।
हजुर, रूपन्देहीबाट प्रतिनिधित्व गर्दै अब अस्तिदेखि नै हामी 7 गतेदेखि नै आइरहेका छौँ। कति साथीहरू 6 गते 5 गते पनि आइसक्नु भएको थियो।
रूपन्देहीको टिम चाहिँ कतिजनाको छ?
रूपन्देहीको टिम छ हाम्रो प्रतिनिधिहरूको 96 जनाको रूपन्देहीको टिम छ। त्योभन्दा बढी अरू साथीहरू केन्द्र प्रदेशका विभागीय साथीहरू पनि हुनुहुन्छ।
अलिकति यता आइदिनुहोस् त। जस्तो तपाईँहरू यो लम्बिराखेको छ नि, हिजो दिनभर त तपाईँहरू यहाँ बस्ने मात्रै काम भयो, केही पनि भएन।
हजुर, एकदम।
आज 2 बजेलाई भनिएको छ, अब सुरु हुन्छ भन्नेमा ढुक्क हुनुहुन्छ?
अब 2 बजे सुरु हुन्छ भन्नेमा चाहिँ हामी ढुक्क छौँ। किन भन्दाखेरि जुन सेड्युल अहिले लास्ट चरणको सेड्युल सार्वजनिक भयो त्यसमा चाहिँ हामी ढुक्क छौँ। हामी पर्खाइमा छौँ। यो एकदमै तातो गर्मीमा पनि हाम्रा प्रतिनिधिज्यूहरू तातो रापमा पनि सहेर वेट गरिरहनु भएको छ। त्यो पर्खाइ सक्षम हाम्रा चाहिँ प्रतिनिधिहरू आउनुभएको छ। ती सक्षम प्रतिनिधिले सक्षम हाम्रा जिम्मेवार नेतृत्व चयन गर्नका लागि आतुर हुनुहुन्छ।
यो ढिलाइबारे तपाईँहरूको आफ्नो बुझाइ र आफ्नो चाहिँ भनाइ के छ त?
यो ढिलाइबारे चाहिँ हाम्रो बुझाइ यसमा चाहिँ धेरै किसिमले कुराहरू आउँदै गर्दा पनि यहाँनिर टेक्निकल कुराहरू जुन दाबी विरोधका प्रतिनिधिहरूको दाबी विरोधका कुराहरूमा चाहिँ जुन आकलन गरिएको थियो त्योभन्दा 5 गुणा बढी दाबी विरोधका कुराहरू आएको भएर प्रतिनिधिहरूको विषयमा उजुरी थुप्रो परे, 700-800 उजुरी पर्दाखेरि त्यसलाई छानबिन गर्ने क्रममा चाहिँ यस्ता किसिमका चाहिँ समस्या अथवा समयको ल्यागिङ भयो, एक दिनको पिरियड चाहिँ ल्यागिङ भएको कुराहरू चाहिँ हामीले बुझेका छौँ।
ए भन्नाले उजुरीहरू थुप्रो परे। हुन त हामीले हिजोदेखि यो प्रश्न सोधिराखेका छौँ होइन। हामीले अन्य महाधिवेशनहरूका प्रतिनिधिहरूलाई, अन्य पार्टीहरूलाई आजसम्म गाली गर्दै आयौँ, उनीहरूको यो चाहिँ भएन भनेर हामीले आलोचना गर्दै आयौँ।
हजुर हजुर,
आज रास्वपा डिजिटाइज पार्टी होइन, यो चाहिँ डिजिटल युगमा जन्मेको पार्टी, तपाईँहरू जस्तो युवाहरूले नेतृत्व गरिरहेको पार्टी होइन, यो पार्टीमा पनि यस्तो खालको अस्तव्यस्तता हुनुलाई तपाईँले सामान्य रूपमा लिनुहुन्छ?
नै यसलाई म यस्तो रूपमा चाहिँ म बुझाउन चाहन्छु। म बुझेको पनि त्यो रूपमा बुझेको पनि छु। हाम्रो पार्टीले विगत 2 महिनादेखि वडाको अधिवेशन, त्यहाँबाट पालिका अधिवेशन अनि जिल्ला अधिवेशन अनि त्यसपछि हाम्रो पार्टीले चाहिँ प्रदेश अधिवेशन गर्दै केन्द्रीय अधिवेशनमा डाकेको छ। त्यसमा चाहिँ हाम्रो पार्टीले जुन पोर्टलमा, अनलाइन पोर्टलमा चाहिँ ती अपडेटहरू गर्नुपर्ने चाहिँ त्यो हतारको पिरियडमा एकदमै हामीसँग टाइमको चाहिँ एकदम सर्ट पिरियड भएको कारणले गर्दाखेरि यो समस्या आएको हामीलाई चाहिँ फिलिङ भएको प्रतिनिधि साथीहरूले धेरैले यो कुरा बुझ्नु भएको छ। 2 महिनामा एउटा वडादेखि पालिका हुँदै जिल्ला हुँदै प्रदेश हुँदै केन्द्रसम्म आइपुग्दासम्म ती किसिमका समस्याहरू चाहिँ हामीलाई देखिएकै हुन्। यो पार्टी केन्द्रले चाहिँ थोरै त्यो व्यवस्थापन गर्न नसकेको परिस्थिति हो।
अथवा पदमा जानका लागि हाना थापले यो भएको होइन,
नै पदमा जानका लागि हामथापले यो भएको चाहिँ बाहिर पनि आएको छैन, भित्र पनि त्यो होइन। यसमा चाहिँ के छ भन्दा हामीले अपग्रेड गर्ने जुन वडा पालिका जिल्ला हुँदै केन्द्रले प्रदेश अपडेट गर्ने समय जुन छोटो पिरियड भयो त्यसमा चाहिँ अपडेट गर्न नसकेको कारणले प्रतिनिधिहरूमा समस्या देखियो।
तर मधेस प्रदेशबाट त कार्यकर्तै नभएको मान्छे चाहिँ अहिले प्रतिनिधि बनेर आएको छ भन्ने उजुरी छ नि त।
मधेस प्रदेशको कुरा चाहिँ त्यो हामीलाई त्यति धेरै विस्तृतमा जानकारी भएन। त्यो विषय चाहिँ उहाँ मधेस प्रदेशका हाम्रा प्रतिनिधि साथीहरूलाई त्यो विषयमा जानकारी होला। हामीले जानेका कुराहरू र हामीले चाहिँ लागेका कुराहरू चाहिँ यहाँ प्रस्तुत गर्न सक्छौँ। मधेस प्रदेशको विषयमा उहाँका साथीहरूले चाहिँ स्पष्ट पार्नुहुनेछ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। रूपन्देहीको सैनामैना नगरपालिकाका सभापतिसँग मैले कुराकानी गरेँ। यतापट्टि रूपन्देही क्षेत्र नम्बर 4बाट अर्को एकजना प्रतिनिधि साथी मसँग हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
नमस्कार,
आफ्नो परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ विश्वनाथ शर्मा। म चाहिँ रूपन्देही क्षेत्र नम्बर 4 को सभापति।
रूपन्देही क्षेत्र नम्बर 4को सभापति। हजुर,
अनि मेरो क्षेत्रबाट चाहिँ नि अब सङ्घीय सांसद के के बनिया हुनुहुन्छ।
यो तपाईँको जुन महाधिवेशनमा बन्द सत्रमा ढिलाइ भइरहेको छ, विलम्ब भइरहेको छ होइन, तपाईँहरू देशभरबाट आइरहनु भएको छ, यसलाई हामीले कतिपय सन्दर्भमा कुराकानी गर्दा नेता कार्यकर्ताहरूले चाहिँ स्वाभाविक रूपमा भने, कतिपय त अघि माथि हलको बाहिरपट्टि जहाँ चाहिँ सचिवालय बसिराखेको छ तपाईँहरूको, त्यसको बाहिर त धन्य हानाहानको स्थिति पनि सिर्जना भयो।
अनि
यो के भइरहेको छ तपाईँहरूको मनमा साँच्चै एकदमै हृदयबाटै भन्दै गर्दा यो ठिक भइरहेको छ?
यो यस्तो हो, कस्तो छ भने अब जस्तो हाम्रो भित्रपट्टि हाम्रो केही पनि छैन। हामी एकदमै विधि विधानमै आफ्नो हिसाबले हेरिरहेको छौँ र हामीलाई चाहिँ बाहिर अफवाह फैलाइरहेको छ कि अहिले त यसो मिडिया सोसियल मिडियामा हेर्ने हो भने राजसभा दुई फ्याक्टर भइसक्यो भनेर सोसियल मिडियाले भनिसकेको छ। तर हामी त्यो छैन, हामी चाहिँ नि आफ्नै विधि विधानमा लागेका छौँ। अलिकति हामीलाई रस छ, किनभने हामी एक महिनाको भित्र के अरे वडादेखि लेखे पालिका हुँदै गर्दै हामी केन्द्रसम्म आइसक्यौँ होइन। किनभने हामीले चाहिँ नि एउटा चाहिँ गर्नुपर्ने थियो, त्यो हतारले गर्दाखेरि अलिकति केही त्रुटि भयो होला, त्यो चाहिँ स्वाभाविकै हो, त्यो मानवीय त्रुटि हो, त्यसलाई चाहिँ केही ठुलो इस्यु मान्नुपर्छ जस्तो लाग्दैन मलाई।
अब आज 2 बजेलाई भनिएको छ, 2 बजे चाहिँ हुन्छ नै भन्ने तपाईँहरूलाई आन्तरिक सर्कुलेसन छ?
हामीलाई चाहिँ अब 2 बजे हुन्छ भनेर हामी बसेका छौँ, अस्तिदेखि नै आएर बसेको। यो तातो गर्मीमा पनि हामीलाई चाहिँ केही
जस्तो नेतृत्व छनौटको प्रक्रिया चाहिँ पूर्ण रूपमा लोकतान्त्रिक हुनुपर्छ कि टाँस्नुपर्छ भन्ने मान्यता राख्नुहुन्छ?
होइन, लोकतन्त्रको चाहिँ यो ऊ चाहिँ पूर्ण लोकतान्त्रिक हुनुपर्छ होइन। भोटिङ के अरे चुनाव हुने भए चुनाव
भनेको उम्मेदवार हुन चाहने मान्छे चाहिँ मैदानमा जान पाउनुपर्छ, मनोनयन गर्न पाउनुपर्छ,
पाउनुपर्छ। र हाम्रो पनि एउटा के सोच छ भने जस्तै कस्तो छ भने जस्तै कोहीले चाहिँ यदि एउटा पद लिएको छ भने जुन हाम्रो रास्वपाको विधि विधानमा छ एउटा पद एक व्यक्ति एउटा पद एक पद, त्यो चाहिँ हामीले नै त्यो अनुसरण गरेर हामीले चाहिँ हाम्रो क्षेत्रबाट सङ्घीय सांसद हुँदाहुँदै पनि हामीले उहाँलाई चाहिँ नि केन्द्रीय सदस्य नलड्नुहोस् भनेर हामीले उ गऱ्यौँ होइन।
एक व्यक्ति एक पद,
के अरे उहाँले गर्नु भएन, उहाँले आफ्नो साथीलाई हामीले चाहिँ उ दिनुपर्छ भनेर हामीले साथीलाई चाहिँ उठाएको छौँ। त्यही भएर मैले सबैलाई अनुरोध के गर्न चाहन्छु भने एउटा पद छ भने प्लिज नलडिदिनु, अरूलाई पनि चान्स दिनु, अरू पनि आउनुहुन्छ, अगाडि बढ्नुहुन्छ।
एक व्यक्ति एक पद लागू होस् भन्ने तपाईँको चाहना छ।
एक व्यक्ति एक पद लागु होस् भन्ने हाम्रो चाहना।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शक महानुभावहरू, हामीले कुराकानी गरेका छौँ खास गरी यहाँ आउने विभिन्न क्षेत्रका प्रतिनिधिहरू जसले चाहिँ आफ्नो 3-4 दिनको समय निकालेर यहाँ आइरहनु भएको छ र उहाँहरूले आफ्नो नेतृत्व छनौट गर्दाखेरि पूर्ण लोकतान्त्रिक प्रक्रिया अपनाइयोस् भनेर उहाँहरूले चाहना राख्नु भएको छ। र यो चितवनको गर्मी तपाईँले मलाई देखिरहनु भएको छ भने मेरो आफू म चितवनमै बसिरहने मान्छेका लागि पनि अहिले मलाई खलखली पसिना आइरहेको सन्दर्भमा बाहिरबाट खास गरी पहाडी र हिमाली क्षेत्रबाट आउने व्यक्तिहरूले यो गर्मी सहनका लागि अलि नै उहाँहरूले चाहिँ अलि कठिन हुनसक्छ। त्यस कारणले गर्दा यो लम्बिनु हुँदैन भन्ने मान्यता हामीले देख्न सक्छौँ। यसरी यतापट्टिको भागमा दुईवटा हल छन् र यो दुईवटा हलमा हल ए र हल बी छ। हल बीमा अहिले चाहिँ प्रतिनिधिहरूलाई बोलाइएको छ र हल एबाट प्रतिनिधिहरूको कार्ड वितरणको काम गरिराखेको छ। हिजो बेलुका 5 बजीतिर पानी परेको थियो र केही शीतल भएको थियो, तर आज चर्को गर्मीका बीचमा फेरि अहिले बन्द सत्र चाहिँ सुरु हुने तर्खरमा लाग्दै गर्दाखेरि प्रतिनिधिहरूको चाहिँ उपस्थिति बाक्लिँदै गइरहेको छ, हामीले यो देख्न सक्छौँ। र अब 2 बजे चाहिँ उहाँहरूको चाहिँ तयारीलाई हेर्ने हो भने 2 बजे करिब करिब चाहिँ बन्द सत्र सुरु हुन सक्ला भन्ने हामीले आकलन गर्न सक्छौँ। अहिले
प्रकाश, जस्तो अब यो प्रतिनिधि सङ्ख्या बढाइएको छ, यो प्रतिनिधि सङ्ख्या बढाइएपछि जुन किसिमको जुन रास्वपाको बन्द सत्र सुरु हुन ढिलाइ भएको थियो, यो प्रतिनिधि सङ्ख्या बढेपछि चाहिँ अहिले सबै स्थितिहरू ठिकठाक भएको अवस्था हो।
प्रतिनिधि सङ्ख्या करिब करिब 4500 प्लस गयो भन्ने छ अहिलेसम्मको जानकारीमा। यद्यपि यसको ठ्याक्कै जानकारी चाहिँ हामीलाई दिइएको छैन, किनभने अहिले पनि प्रतिनिधि छुटेको भए कोही आउनु भनेर उहाँहरूले भनिरहनु भएको छ, सूचनाहरू टाँसिरहनु भएको हामीले देख्न सक्छौँ। एकजना महानुभाव हाम्रो साथमा हुनुहुन्छ, प्रतिनिधि हुनुहुन्छ, तपाईँको नाम?
मेरो नाम परशुराम पराजुली, म सिद्धार्थनगर नगरपालिकाको पूर्व सभापति र अहिले रूपन्देही पूर्व सभापति र अहिले चाहिँ महाधिवेशन प्रतिनिधिको रूपमा म यहाँ उपस्थित छु।
सिद्धार्थनगर भनेको रूपन्देहीबाट हुनुहुन्छ।
गएको 3 दिनदेखि हामी कन्टिन्यू यहाँ छौँ। अलिकति अव्यवस्थित भएको कारणले गर्दाखेरि हामीले पनि दुःख पाइरहेका छौँ र खास गरेर मेरो तपाईँहरूको यो लोकप्रिय माध्यमद्वारा म के पनि भन्न चाहन्छु भने यो चिज चाहिँ अलिक व्यवस्थित हुनुपर्थ्यो, व्यवस्थित हुन सकेको छैन। यस्ता महाधिवेशन हुँदै गर्दाखेरि यस्ता कुराहरू चाहिँ जरुर पनि सुधारिनुपर्छ। र अर्को सन्देश म समस्त मतदाता साथीहरूलाई अधिवेशन हुँदै गर्दाखेरि मतदाता साथीहरूलाई चाहिँ म के भन्ने प्रयास गर्छु र के मेरो रिक्वेस्ट छ भनेदेखि यस्तो प्रतिनिधि हामी केन्द्रमा दिउँ जुन प्रतिनिधिले देश र जनताको लागि काम गर्न सकोस् र देशको भविष्य कोर्न सकोस् र सङ्गठनलाई चाहिँ चुस्त दुरुस्त बनाउन सकोस्, त्यस्तो प्रतिनिधिको चाहिँ चुनाव गरौँ भनेर म समस्त मतदाता साथीहरूलाई, प्रतिनिधि साथीहरूलाई म आह्वान गर्छु।
तर सर तपाईँले यसो भनिरहँदै गर्दाखेरि त प्रतिनिधि बन्नै हानाथाप भएर यस्तो चाहिँ मारामारको स्थिति सिर्जना भयो। हेर्नुहोस् त, यो विवाद यो त पहिल्यै निर्वाचनभन्दा पहिल्यै होइन, यो महाधिवेशनको उद्घाटन सत्रभन्दा पहिल्यै नै को को केन्द्रीय प्रतिनिधि हो भनेर टुङ्गिएर आउनुपर्ने ठाउँमा चाहिँ महाधिवेशन स्थलमा आएर बन्द सत्र स्थलमा आएर बन्द सत्र सुरु गर्ने त्यो सेड्युल कटिसके पछाडि फेरि को को हो तपाईँहरू प्रतिनिधि ल आउनुहोस् भनेर चाहिँ त्यो बाख्रा लचाएर हाले जस्तो आइज आइज भनेर बोलाइराखेको स्थिति, यसलाई चाहिँ लज्जाबोध हुँदैन तपाईँहरूलाई?
एकदम एकदम त्यो एक प्रकारले तपाईँले सही कुरा भन्नुभयो, त्यो हाम्रो मनमा पनि लागेको कुरा हो। एउटा पार्टीको विधान र पद्धतिभित्र रहेर चुस्त र दुरुस्त हिसाबले गर्नुपर्ने कामहरू थियो, त्यो चाहिँ काम हुन सकेको छैन। त्यो हाम्रो केन्द्रीय नेतृत्ववर्गले पनि त्यो स्वीकारिसकेको छ। तथापि अब जेसुकै भए तापनि आगामी दिनमा हामीले चाहिँ पछि नहटिकन अब यहाँबाट सच्याएर
यसलाई सच्याएर यसलाई चाहिँ गल्तीका रूपमा स्वीकारेर अगाडि बढ्नु
हो यसलाई गल्तीको रूपमा सच्याएर यसलाई करेक्सन गरेर स्पेसली जो जस्तासुकै मान्छेहरू उठ्ने प्रयास गरे तापनि हामीले चाहिँ कस्तो प्रतिनिधि पठाउनु पर्यो, म लगायतका तमाम हाम्रा साथीहरूले चाहिँ कस्तो प्रतिनिधि पठाउनु पर्यो भने त्यो प्रतिनिधि चाहिँ हाम्रो नभएर राम्रो प्रतिनिधि बनोस् है, त्यो स्वच्छ होस्, त्यसले एकदम सङ्गठनको लागि र देशको लागि नै काम गरोस्। हाम्रो चाहना पनि यही हो। 25-36 सालदेखि एकदम विकृत अवस्थामा पुगिसकेको जुन पार्टी विभिन्न पार्टीको कारणले गर्दा देश आक्रान्त अवस्थामा पुगेको थियो, त्यसैलाई करेक्सन गर्नलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ जन्म भयो, यो जग जाहेर कुरा हो। अब त्यसलाई मूर्त चाहिँ बनाउन लिएर जान चाहिँ अहिलेको कुरा भनेको चाहिँ भोटर जति पनि साथीहरू हुनुहुन्छ उहाँले विवेक पुर्याएर भित्रैदेखि राम्रो मान्छेलाई छान्नु पर्यो, हाम्रोलाई होइन।
सिक्नुपर्छ। अझै हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you.
अर्का एकजना प्रतिनिधि मसँग हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। तपाईँको शुभ नाम?
म राकेश गुप्ता, मध्य प्रदेशबाट।
कहाँबाट? ए, मध्य प्रदेशबाट।
हजुर, सिराहा।
मधेसको ठुलो विवाद छ भने खास विवाद के होला बताइदिनुहोस् त।
खास के भनेदेखि हामीसँग एक्चुअली हामी एकदम कम समयमा हामी यो विभिन्न अधिवेशन वडा स्तरबाट हामीले वडा स्तर, पालिका, त्यसपछि हामीले जिल्ला गरेर हामी अहिले प्रदेश सकेर अनि हामी केन्द्रसम्म आइपुगेका छौँ। भन्नाले हामीसँग लिमिटेड पिरियड अफ टाइम हो, जस कारणले जति पनि
समय थोरै भयो भन्ने अहिले अघि पनि भनिरहनु भएको छ, तर त्यो मात्रै त एउटा।
हो त्यसले हामीले आफ्नो म्यान पावर बढाएर हामीले त्यो सहजता गर्न सक्थ्यौँ होला। तैपनि हाम्रो पार्टीको मेन उद्देश्य नै त्यही हो कि सशक्त सङ्गठन, सक्षम नेतृत्व र समृद्ध नेपालको अभिभारा जुन हाम्रो पार्टीले बोकेका छन्, त्यस तहत हाम्रो पार्टीमा लागेका व्यक्तिहरू कोही सफल राम्रा व्यक्तिहरू नछुटोस्, बरु हामी केही समय बिताउँ, तर हाम्रो के छ भने पालिकामा हाम्रो प्रतिनिधि भएका सम्पूर्ण व्यक्ति हामी समेटौँ र सम्पूर्ण व्यक्तिहरूसँग हामी बन्द सत्रमा बसेर, सबै प्रतिनिधि बन्द सत्रमा बसेर अनि मात्रै हामी के छ नेतृत्व चयन गरौँ भने त्यो अभिभारा भएको कारणले गर्दा केही विलम्ब त छौँ हामी, तर हामी के छ भने थोरै समय लगाएर भए पनि हामी यसलाई पूर्ण रूपमा सफल बनाउँछौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। मध्य प्रदेशको प्रतिनिधित्व गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
रमेश प्रसाई, मान्य रमेश प्रसाई हाम्रो साथमा अलिकति थोरै मान्यज्यू, थोरै थोरै मान्यज्यू, हामी प्रत्यक्ष प्रसारणमा छौँ, थोरै अलिकति प्रतिक्रिया मात्र लिन्छौँ। एबी न्युज टेलिभिजनको प्रत्यक्ष प्रसारणमा मान्यज्यूलाई स्वागत छ। मान्यज्यू, अब कतिखेर सुरु हुँदैछ?
धन्यवाद।
अलिकति अलिकति अगाडि आइदिनुहोस् मान्यज्यू।
अलिकति व्यवस्थापकीय त्रुटि भएकै हो, कसरी बुझिदिनु पर्ला यसलाई भने हाम्रो पहिलो महाधिवेशन हो र पहिलो पटक यति धेरै प्रतिनिधिको व्यवस्थापन, फेरि समायोजनबाट पनि साथीहरू आउनुभएको छ, अन्य अन्य शक्तिबाट आउनुभएका साथीहरू पनि हुनुहुन्छ।
केही नामहरू नामाङ्कन गर्ने क्रममा प्राविधिक त्रुटिहरू भएको मैले बुझेको छु।
जस्तो मान्यज्यू, यो हामीले अगाडिका पार्टीहरूको आलोचना गर्दै आयौँ नि, यो भएन, तिमीहरूले गरेनौ, अगाडि नै गर्नु पर्थ्यो भन्यो भने अहिले आफ्नै पार्टीभित्रको प्रतिनिधिको व्यवस्थापन चाहिँ यो तहको देख्दै गर्दा तपाईँको साँच्चै हृदयले चाहिँ के कुरा बोलिरहेको छ बताइदिनुहोस्।
होइन, गल्ती नगर्ने त देउता पनि हुँदैन सर। ईश्वरबाट पनि कहिलेकाहीँ आकल झुकल त्रुटि भएका कथाहरू शास्त्रमा भेटिन्छ। मूल कुरा उनीहरू र हामीमा भएको फरक के हो भने उनीहरू केही गल्ती भयो भनेर कहिल्यै स्वीकार्दैनथे। हामीले त स्वीकार्यौँ त, व्यवस्थापकीय कमजोरी हामीबाट भयो, सुधार्दैछौँ, सच्याउँदैछौँ। अब चाँडै बन्द सत्र सुरु हुन्छ। अहिले तपाईँले गएर हेर्नुभयो भने कार्ड त धमाधम वितरण हुँदैछ त।
जस्तो अहिले पार्टी सभापतिज्यू र वरिष्ठ नेताबीच छलफल भइरहेको छ कि उहाँहरू कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
होइन, स्वाभाविक रूपमा उहाँहरू त सँगै हुनुहुन्थ्यो, अहिले पनि, अघि पनि मैले जानकारी पाउँदासम्म उहाँहरू सँगै नै हुनुहुन्थ्यो।
यो पदको लागि, पदको बाँडफाँडका लागि यो विलम्ब भएको त होइन?
होइन, यो नितान्त प्राविधिक त्रुटि हो। पदको बाँडफाँडका लागि विलम्ब हुनुपर्ने कुनै कारण नै छैन। लोकतान्त्रिक प्रक्रियामा जाने हो।
अब यत्रो 1000 जना जति आकांक्षी हामी देख्छौँ, यसो सोध्दै गर्दा सबै म त उम्मेदवार हो भन्दै हुनुहुन्छ होइन? यो निर्वाचनमा जान्छ कि जानुहुन्छ कि हुँदैन?
भर्सक सर्वसम्मत भइदिए उत्कृष्ट हुन्थ्यो। प्रथम ऐतिहासिक महाधिवेशन हो, तर यो मेरो नितान्त व्यक्तिगत आकांक्षा हो। यदि निर्वाचनको परिस्थिति आएको खण्डमा निर्वाचनमा जानुपर्छ।
निर्वाचनमा जानुपर्छ। तपाईँको आफ्नो आकांक्षा चाहिँ कुन पदमा छ?
मेरो आकांक्षा सहमहामन्त्रीको हो, किनकि म सङ्गठनमा र प्रशिक्षणतर्फ म अझ धेरै भूमिका निर्वाह गर्न सक्छु भन्ने लाग्छ।
सहमहामन्त्री तपाईँ आकांक्षी हुनुहुन्छ, तपाईँको दाबी चाहिँ सहमहामन्त्रीमा छ।
हजुर, मेरो व्यक्तिगत आकांक्षा हो, बाँकी सार्वभौम सदस्य प्रतिनिधि साथीहरूले निर्णय गर्ने हो। मेरो आजसम्मको भूमिका पार्टीमा कस्तो रह्यो, मैले आफ्नो जिम्मेवारीलाई न्याय गर्न सकेँ कि सकिनँ, साथीहरूप्रति मेरो व्यक्तिगत व्यवहार कस्तो रह्यो, यी सबै मापदण्डको आधारमा सार्वभौम पार्टी सदस्यहरूले पुरस्कृत वा दण्डित गर्ने हो। जे गरे पनि म आशीर्वाद सम्झेर स्वीकार्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। माननीय रमेश प्रसाई हाम्रो साथमा हुनुहुन्थ्यो र अर्को एकजना मान्यसँग म कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुरको आफ्नो परिचय आफैले दिनुहोस्।
मेरो जनक सिंह धामी मेरो नाम।
हजुर, कहाँबाट
म कञ्चनपुर जिल्ला क्षेत्र नम्बर 1 को प्रतिनिधि सभा सदस्य।
प्रतिनिधि सभा सदस्य मान्यज्यू हुनुहुन्छ।
हजुर, निर्वाचन।
मान्यज्यूहरू त अब हामीले योभन्दा पहिलाका पार्टीहरूलाई गाली गऱ्यौँ, तिमीहरूले गरेनौ, तिमीहरूको राम्रो भएन, व्यवस्था भएन, तिमीहरूको आफ्नो आन्तरिक लोकतन्त्र पनि भएन भन्ने हामीले आयौँ नि होइन? तपाईँहरूले चाहिँ के गरे आयो?
अब यो हामीले हाम्रो पार्टीले गाली गरेको होइन, अरू पुराना पार्टीहरूलाई जनताले चाहिँ चित्त नबुझाएका उनीहरूको व्यवहार, उनीहरूको काम, उनीहरूको शैली चित्त नबुझाएर त्यो भनेको हो। स्वाभाविक रूपमा जनताहरूले चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ सत्तामा पुगाएको छ र यो पनि हाम्रो लोकतान्त्रिक पद्धति अनुसार अगाडि बढिराखेको छ। तपाईँले देखिराख्नु भएको छ अहिले।
यो विलम्ब होइन, नेताहरू चाहिँ एउटा ठाउँमा बसिरहनु भएको छ होइन, कार्यकर्ताहरू आउँदै फर्किँदै गरिरहेछन् प्रतिनिधिहरू चाहिँ होइन। यो त अरू पार्टीमा पनि यस्तै हुन्थ्यो अथवा पहिला पनि यस्तै हुन्थ्यो, हामीले पनि त्यही गर्नुपर्छ भन्ने हो कि अथवा पदकै बाँडफाँडको कुरा नमिले हो कि? तपाईँ आफू मान्य हुनुहुन्छ, यत्रो यस्तो चाहिँ तपाईँको सुदूरको चाहिँ प्रतिनिधित्व पनि तपाईँले गरिरहनु भएको छ होइन?
होइन, यो तपाईँको यो पदको बाँडफाँड नमिल्यायो भन्ने कुरा खालि बाहिर चलाइएको हल्ला मात्रै हो। सबै साथीहरू हाम्रो एकदम निष्ठावान, त्यागी र समर्पित हुनुहुन्छ। त्यसो भएको हुनाले यहाँ पदको कुनै कुरा छैन। अब यस्तो विशाल कुम्भ मेला, विशाल जनसमर्थन पाएको एक नम्बर पार्टी, दुई तिहाईको नजिकको भएको पार्टी स्वाभाविक रूपमा 2-4 घन्टा एक दिन तलमाथि हुनसक्छ। यसमा चाहिँ यो प्राविधिक कारणले पनि विभिन्न छपाईका कुराहरू, विभिन्न टेक्निकल कुराहरू हुन्छन्, त्यसलाई मिलाउनका लागि मात्रै यो अलि विलम्ब भएको हो। किनभने अब गर्मी बढी भएको कारणले गर्दाखेरि पनि मानिसहरूलाई, हाम्रा प्रतिनिधिहरूलाई अलिकता अत्यास लागेको हुनसक्छ। तर चाहिँ धैर्य गर्नुभएको छ सबै प्रतिनिधिहरूले, आफ्नो यो चाडपर्व हो, यसलाई चाहिँ सम्पन्न गरेर जानुहुन्छ।
जस्तो लोकतान्त्रिक प्रक्रियाबाट नेतृत्व छनौट हुन्छ कि हुँदैन, अथवा उम्मेदवार बन्न चाहेका मान्छे सबै चाहिँ मैदानमा जान पाउँछन् कि पाउँदैनन्, मनोनयन गर्न पाउँछन् कि पाउँदैनन्, अरू अगाडि जस्तै फेरि पनि ल्याएर भित्तामै टाँसिने हो कि नाम लेखेर भन्ने आशंका पनि छ नि।
त्यस्तो हुँदैन। अब यो लोकतान्त्रिक पद्धति अनुसार के हो भने पहिलो नम्बरमा म उम्मेदवार हुँदैन, मेरो साथी उम्मेदवार हुन्छ, म त्यो कुरालाई मान्छु, सहर्ष रूपमा चाहिँ अगाडि बढाउन म चाहिँ एकदम चाहिँ समर्थन गर्छु भन्ने कुरो आइसकेपछि त जबरजस्ती उम्मेदवार भन्न पनि मिलेन। त्यस्तो परिस्थिति आयो भने सर्वसम्मत पनि हुनसक्छ, होइन? त्यो हुँदैन। लोकतान्त्रिक पद्धति अनुसार चाहिँ म के अरे टेस्ट हुन चाहन्छु भन्ने साथीहरू हुनुहुन्छ भने खुल्लै छ नि, हुन्छ। अब प्रक्रिया अगाडि बढिरहेको छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। हामीले देशभरबाट आउनुभएका प्रतिनिधिहरू जो चाहिँ कोही मान्य हुनुहुन्छ, कोही प्रतिनिधि हुनुहुन्छ, कोही कुनै जिल्लाको सभापति हुनुहुन्छ, हामीले विभिन्न पदमा रहेका मान्यज्यूहरूसँग हामीले संवाद गरिराखेका छौँ र हामीले यो अहिले चाहिँ अघिभन्दा अझै त तपाईँको सरगर्मी बढिराखेको छ, किनभने आउजाउ अझ धेरै भइरहेको हामीले देख्न सक्छौँ। प्रतिनिधिहरू आफ्नो ठाउँमा चाहिँ आएर अहिले प्रतिनिधिको कार्ड लिने क्रम चाहिँ जारी छ। हामीले 2 बजेबाट यो बन्द सत्र सुरु गर्ने भन्ने सूचना आइसके पछाडि 2 बजे अब बन्द सत्र सुरु हुन्छ नै भनेर उहाँहरू सबैजना विश्वस्त भएको हामीले देख्न सक्छौँ। विभिन्न क्षेत्रबाट आउनुभएका प्रतिनिधिहरू, मान्यहरू, होइन, विभिन्न पदमा रहेका व्यक्तित्वहरू, उहाँहरू सबै चाहिँ आफ्नो क्षेत्रबाट यहाँ लागिरहनु भएको छ र अब चाहिँ 2 बजेबाट बन्द सत्र सुरु हुन सक्छ भनेर हामीले पनि आकलन गर्न सक्छौँ।
हस्, जानकारीको लागि धन्यवाद।